हिजो साँझ कान्तिपुरको टेलिभिजनको भिजुअल न्युज समाचार जो जे पाण्डेले तयार गर्नुभएको थियो, त्यो समाचारले मलाई मेरो शासन शैली, मेरो देशको भूबनौट, योजनाको छनौट र बजेटको वियोजनमा चुनौती थपिदिएको छ। किसानले खेती गर्नुपर्छ, खेतीको आधारमा बाँच्नु पर्दछ, तर जनताले के खोजिरहेका छन् हामीले त्यसपट्टि ध्यान दिएका छैनौँ। बाँकेको राप्ती सोनारी, नरैनापुर, डडुवा गाउँपालिकाका बासिन्दा ज्यान जोखिममा राखेर आफ्नो बिउ बोकेर डुङ्गाबाट एकबाट अर्कोतिर जाने गर्दछन्। 2044 सालमा त्यो क्षेत्रमा डुङ्गा पल्टिएर 100 जना जनताहरूले मृत्युवरण गर्नु परेको रहेछ र त्यहाँका जनताहरूले पुलको माग गरेका रहेछन्। कृषिमा निर्भर त्यो क्षेत्रका बासिन्दाले वर्षभरि खाने अन्नका लागि धान रोप्न जाने अर्को बाटो रहन्छ। तसर्थ सुरक्षित यात्राको माग उहाँहरूले गरिराख्नु भएको छ। तर विडम्बना, हाम्रा तीन तहका सरकारहरू, केन्द्र, प्रदेश र स्थानीय तह र हाम्रा चर्का चर्का भाषण गर्ने त्रिकालदर्शी हामीहरूले उनीहरूको समस्या न देख्न सकेका रहेछौँ, न बुझ्न सकेका रहेछौँ, न गर्न सकेका रहेछौँ। त्यो जनसङ्ख्याको हिसाबले ती गाउँपालिकाहरू, डडुवा गाउँपालिकाको जनसङ्ख्या 45,019 रहेछ। राप्ती सोनारी गाउँपालिकाको जनसङ्ख्या नेपालको गाउँपालिकामा दोस्रो पर्दो रहेछ, 67,782 पर्दो रहेछ। नरैनापुरको जनसङ्ख्या 43,206 पर्दो रहेछ। तर हामीले जनताले गरेको चाहना, जनताको आवश्यकता र त्यसअनुसार हामीले योजना बनाउन सकेका रहेछौँ। हामी नेता, हाम्रो सरकार, हाम्रा योजनाकार, हाम्रा विज्ञ के हेरेर बसिरहेका छन्? मलाई अहिले लाजले पनि लाज माने होला भन्ने जस्तो लागेको छ। अहिले भर्खर असार 25 गते 5 बजे 8 जना व्यक्तिहरू डुङ्गाबाट दुर्घटनामा पर्नु भएको रहेछ। तसर्थ आदरणीय सभामुख महोदय, यो संसदको गरिमा, जनप्रतिनिधिहरूको गरिमा, सरकार देशमा छ भन्ने कुराको गरिमा, यो देशमा विज्ञहरू छन्, तलब खाएर बसेका छन्, योजना आयोग छ, अर्थ मन्त्रालय छ भन्ने जानकारी दिनका निम्ति पनि आदरणीय सभामुख महोदयबाट यस्ता कुराहरूलाई रुलिङ गरिदिनका निम्ति म आग्रह गर्न चाहन्छु। जनता।
माननीय सदस्य प्रभु शाह, समय 3 मिनेट। त्यसपछि मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, देशको महत्त्वपूर्ण राजमार्गहरू अहिले लथालिङ्ग छ, निर्माण कार्य सुस्त छ। एकातिर देशको मुहार फेर्ने राजमार्गहरू सुस्त हुने, गतिहीन हुने र अर्कोतिर नेताजीको क्षेत्रमा नेताजीको इन्ट्रेस्टका सडकहरू रफ्तारमा निर्माण हुने, यो दुःखद कुरा हो सभामुखज्यू। म जान्न चाहन्छु महेन्द्र राजमार्गको काम किन स्लो भयो, हुलाकी सडक किन गतिहीन छ, बुटवल नारायणघाट सडक किन रोकिएको छ, किन लथालिङ्ग छ, किन प्रगति भएन भनेर जान्न चाहन्छु। मुगलिङ काठमाडौँ, मुगलिङदेखि पोखरा जाने सडक हो चाहे नौबिसे नागढुङ्गा सडक किन स्लो छ, मान्छेले शास्ति भोग्नु परेको छ, त्यसमा किन प्रगति भएन, के कस्तो प्रगति छ, यसको जवाब जान्छौँ सभामुखज्यू। हामी जान्न चाहन्छौँ फास्ट ट्र्याक जो देशको मुहार फेर्ने काठमाडौँसँग जोड्ने द्रुत मार्ग, नाम द्रुत मार्ग राखेको छ, निर्माण स्लो छ, यसको प्रगति के छ हामी जान्न चाहन्छौँ। सरकारी निकायले गरेको सडकहरूमा प्रगति देखिन्छ, त्यही सँगै सुरु भयो। जुन बेला फास्ट ट्र्याक सुरु भयो त्यति बेला नै मध्य पहाडी लोकमार्ग सुरु भयो। मध्य पहाडी लोकमार्गमा झन्डै 1400 किलोमिटर सडक पिच भएको हामी रिपोर्ट सुन्छौँ, झन्डै 85% प्रगति छ। फास्ट ट्र्याक एक इन्ची पनि पिच हुन सकेन, जो जम्मा 70 किलोमिटर छ। हामी जान्न चाहन्छौँ त्यसको प्रगति किन बढ्न सकेन, किन त्यसमा जहिले पनि विवाद सुन्छौँ। सेनालाई दिएकै 76, झन्डै 6 वर्ष भइसक्यो आर्मीलाई दिएको। नेपालको सबभन्दा गौरवशाली संस्था, देशको मेरुदण्ड हो सेना। आज सेनाको हुरुमत लिने काम भइरहेको छ, सेनामाथिको विश्वास उठाउने काम भइरहेको छ। आर्मीप्रति एउटा ठुलो आस्था छ जनतामा, ठुलो भरोसा छ। दुनियाँले नगरिसकेको काम आर्मीलाई दिन्छ र आर्मीले दिएको काम पनि टाइममा हुन सकिरहेको छैन, किन भएन भन्ने जान्न चाहन्छु। आज हामी हेरिरहेछौँ फास्ट ट्र्याकमा सुरुङ मार्ग र पुलको मात्र 40% प्रगति हामी सुन्छौँ। पिच भने कहीँ पनि छैन, खोखना भने जहाँ सुरुवात छ त्यहाँ 0% प्रगति छ, झन्डै 6-7 किलोमिटर कुनै कामै भएको छैन। राजनीतिक तनावमा यी नेताजीहरूलाई सोध्न चाहन्छु, तपाईँहरू त एउटै सरकार हो, एउटै ढङ्गको बाटो हिँडिराख्नु भएछ, एउटै खेमामा हुनुहुन्छ अनि किन यो सडक बनेन, त्यहाँ किन विवाद देखियो भन्ने प्रश्न आउँछ। तपाईँहरूले दुनियाँलाई दिशा दिन सक्ने, आँट देखाउन सक्ने, दुई तिहाईको दम देखाउन सक्ने र सडक निर्माणको लागि त्यो गर्न नसक्ने हुन्छ भन्ने प्रश्न गर्न चाहन्छु। र मैले हेरिरहेको छु सरकार सडक बनाउने नाउँमा लुटिरहेको छ, बिना कारण म्याद थपिरहेछ। मैले सोध्न चाहन्छु यी सडकहरूमा कसरी म्याद थप्नुभयो? 3 वर्षमा सडक निर्माण गर्नुपर्ने हो। सडकमा निर्माण टाइममा गर्न सकेन भने ठेकदारसँग हर्जाना बनाउनुपर्छ, ठेकदारको ठेका तोड्नुपर्छ, त्यसलाई कालो सूचीमा राख्नुपर्छ। तर यसमा किन गर्नु भएन भन्ने प्रश्न आउँछ। मैले त्यहाँ रुग्ण आयोजनाहरू किन अगाडि बढेन, पुलहरू किन अगाडि बढेन सोद्धा त्यहाँका प्रोजेक्ट चिफले भन्छन् सरकारले अनावश्यक हामीलाई म्याद थपिदिन्छ, जसकै कारण हामी डन्टै चलाउन सक्दैनौँ, काम नगरिकन म्याद थप्नुपर्छ। जबकि कानुनमा भन्छ कि त सरकारी पैसा दिन सकेन, सरकारी योजनामा छैन, कुनै जग्गा विवाद छ भने यस्ता यस्ता कुराहरूमा म्याद थप्न सकिन्छ। तर कुनै बिना आधार लेनदेनको आधारमा यो नीतिगत भ्रष्टाचार होइन भने के हो भन्ने सरकारसँग सोध्न चाहन्छु। तपाईँ बिना कारण म्याद थप्नुहुन्छ, नियमावली संशोधन गरी गरी 14औं पटक तपाईँले नियमावली संशोधन गर्नुभयो र बिना कारण म्याद थप्नुभयो।
मान्य सदस्य, यहाँको निर्धारित समय सकियो, छुट्याउनुहोस्।
जुन ठेकदारसँग तपाईँ असुल गर्नु पर्थ्यो, जुन ठेकदारले तपाईँले हर्जाना भराउनु पर्थ्यो, त्यसलाई तपाईँ पुरस्कार गर्नुभयो र यो पुल निर्माण रोकेर तपाईँले माल कमाउनु भयो। यो नीतिगत भ्रष्टाचार होइन भने के हो भने जान्न चाहन्छु। के आधारमा यी प्रोजेक्टहरूको म्याद थपियो, किन टाइममा पुरा भएन भने हामी जान्न चाहन्छौँ र सम्बन्धित मन्त्री यसको बारेमा जानकारी गराओस्। यो म्याद थप्ने जो खेलहरू भइरहेका छन्, ठेकदारहरूको इसारामा यो सरकार नाच्ने र माल कमाउने जो काम भइरहेछ यो बन्द होस् भन्न चाहन्छु। र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई भन्न चाहन्छु, यो नीतिगत भ्रष्टाचारको तपाईँ छानबिनको दायरामा ल्याउनुहोस्। देश र जनतासँग जोडिएको यी प्रोजेक्टहरूमा खेलवाड गर्ने छुट कसैलाई छैन र मुख्यतः आर्मी जसको इमेजमा देश टिकेको छ, आर्मीले जिम्मा लिएको सडकमा यसरी बेहाल हुँदा कसैलाई यो चित्त बुझ्ने।
अब मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह, समय 3 मिनट, त्यसपछि मान्य सदस्य योगेन्द्र मण्डल।
सम्माननीय सभामुख महोदय, देशको मेरुदण्ड तिनवटा हो, कृषि, पर्यटन र ऊर्जा। तिनटै क्षेत्रलाई थालिन्छ। सरकारको कुनै प्रायोरिटी छैन कि यो तिनटै क्षेत्रलाई कसरी सुदृढ गर्ने। मैले कृषिबाट नै सुरु गर्छु। किसानले खेती गर्न खोज्छ, सरकारले मल दिँदैन, बिउ दिँदैन। किसानले सिँचाइको सुविधा खोज्छ, सरकार भन्छ हामी सिँचाइ दिँदैन, सिँचाइ बनाउँदैन, हामी बिल्डिङ बनाउँछौँ। किनकि हामी सभा हल बनाउँछौँ, सभा हल देखेर जनताले त्यही हेरेर बस्छ, त्यहीबाट खाऊ। देशमा 1 खर्बभन्दा बढीको सभा हल बनाएको छ। संजोगले अहिलेको देशको प्रधानमन्त्री र अर्थमन्त्रीजी यहीँ हुनुहुन्छ। म सभामुखजी मार्फत सोध्न चाहन्छु, त्यो सभा हल बनाएर के फाइदा? अहिले भर्खर प्रचार आइरहेछ फेसबुकमा कि यहाँ भ्रिकुटी मण्डपमा पनि फेरि ठुलो मल्टी फङ्सनल सभा हल बन्ने, कति अरबको त्यसको प्रचार आइरहेछ। के यो देशको जनताको लागि त्यही उपलब्धि हो कि हामी त्यही भनौँ नेपालको किसानलाई कि मल चाहिने हो भने जाऊ गोदावरीको अडिटोरियममा, गोदावरीको सभा हलमा, मल चाहियो भने के मन्त्री क्वार्टर जाउँ? किनकि सरकार खालि बिल्डिङ बनाउनुमा व्यस्त छ। अहिले 10 अरबको भन्दा बढीको संसद भवन बनिरहेछ, 7-8 अरबभन्दा बढीको सर्वोच्च अदालत बनिरहेछ, 4-5 अरबको गृह मन्त्रालय बनिरहेछ सिंहदरबारमा। मैले एउटा बुझ्दैन नि कि यो कस्तो अर्थशास्त्र हो कि खालि बिल्डिङ बनाउन, किनकि 4-5 जना बिल्डरहरू माफिया छन्, त्यो सरकारलाई घेरेर राखेको छ। त्यो बिल्डिङ बनाउन मात्रै त्यो प्रोत्साहित गर्छ, कहिले पनि कृषिको मलको लागि प्रोत्साहित गर्दैन, उखु किसानको अनुदानको लागि प्रोत्साहित गर्दैन, सिँचाइको व्यवस्थाको गर्ने पर्दैन। संजोगले अर्थमन्त्रीजीकै निर्वाचन क्षेत्र बाटो पुग्छ, नारायणगढ बुटवल सडक 6 वर्ष भइसकेको छ। उहाँ चाइनिज ठेकदारलाई पनि भन्न सक्नुहुन्छ, यो बारम्बार म्याद किन थप भइरहेछ? 3 वर्षको ठेक्का 6 वर्ष भइसक्यो, अहिले पनि अर्को 6 वर्षमा बन्छ मलाई लाग्दैन। जुन प्रगति छ अर्को 6 वर्षमा बन्दैन। जहाँ सडक जति म सरकारलाई आग्रह गर्न चाहन्छु कि जति राष्ट्रिय महत्त्वका योजनाहरू छन् त्यसको श्वेतपत्र जारी होस् कि कति प्रगति छन्। राष्ट्रिय महत्त्वको ऊर्जा भन्ने, महत्त्वको आयोजनाहरू भन्ने, तर त्यसलाई कहिले प्रायोरिटी नदिने, चाहे हुलाकी राजमार्ग होस्, हुलाकी राजमार्ग पद्म शमशेरको पालादेखि अहिले अमरेश सिंह सांसद हुँदासम्म बनेको छैन, अर्को हाम्रो अर्को पुस्ता हुँदासम्म बन्दैन। बन्यो भने रोड बन्यो भने पुल बन्दैन, चाहे कमलाको पुल होस्, चाहे बागमतीको पुल होस्, चाहे गण्डकको पुल होस्। त्यसकारण मैले यो आग्रह गर्न चाहन्छु कि हामी ऊर्जामा पनि लगानी गर्न चाहँदैन। मैले सोध्न चाहन्छु, नेपाली जनतासँग 5 रुपियाँ पर लिटर त्यो बुढी गण्डकी योजना बनाउनलाई लिइसकेका छ, 1 खरबभन्दा बढी पैसा उठिसकेका छ, तर त्यता बनाउने ध्यान जाँदैन। कि नेपाल सरकारले एउटा योजना पनि बनाउन सक्दैन? यदि एउटा योजना पनि ऊर्जाको बनाउन सक्दैन त के को लागि सरकार? खालि गाडी चढ्नको लागि, मन्त्री क्वार्टरमा बस्नलाई, केही थान भ्रष्टाचार गर्नको लागि मात्रै हो। त्यस कारणले देशको प्रगतिको बाधक सरकारले जुन जुन आयोजनालाई अवरुद्ध पार्नु भएको छ, केही ठेकदार माफियाको मिलोमतोमा म्याद थपेर नै काम भइराखेको हुन्छ र बिल्डिङ बनाउने, सभा हल बनाउने काम बन्द होस्, भ्यू टावर बनाउने काम बन्द होस्, कृषिमा, पर्यटनमा, ऊर्जामा लगानी होस्। धन्यवाद।